राति राति भगवान्लाई ढोगेर चाहिँ गर्नु खोजेको चाहिँ क्या हौ?
आम्मा, के साह्रो कराएको, के साह्रो गिदी गरेको सासूको छोरी तिमीले हौ। तिम्रै लागि भगवान्लाई माग्दैछु त हौ। तिम्रो यो मेडिकल फेल भइसकेको मोबाइल हस्पिटल लाँदा पनि डक्टर साहबले पुरा अब यसलाई चाहिँ अब मिठो मिठो खानु दिनु, लाउनु दिनु, अब यसलाई उपचार औषधि गर्दा केही पनि हुँदैन भनेपछि अब यो फोन चाहिँ मैले फ्याँकेर मलाई चाहिँ 15 प्रो म्याक्स होइन, हाम्रो माथिको आतुको भाइले कहिले उसको साथीले मगाइदिन्छ मलाई भनेर 15 दिनसम्म वेट गर्नु पर्ने, त्यो 15 दिन छिट्टो आओस् भनेर म भगवान्लाई जप्दै थिएँ। अनि यो 10X Max त तिम्रो हुन्छ, खोइ कुरा बुझेको तिमी, तिमीले पनि मेरो दिमाग खराब। अनि तिम्रो पहिले युट्युब च्यानलमा पुरा यो गर्दै लगाएको भिडियोहरू हेर्नु मन लाग्छ नि त। 15 प्रो म्याक्सले यस्तो दामी आउँछ गङ्गा किराँती, कहिलेकाहीँ त तिम्रो पनि फोटो खिचिदिन्छु त, के साह्रो बिच्किरहेको हौ। 2 बजेर 3 बजे राति आफू चाहिँ उठेर पुरा सुँगुर बाटा लिएर कहिले धरान बजार, कहिले पत्री बजार, कहिले बेलबारी बजार चोर जस्तो भएर हिँड्नु पनि पर्छ। हप्तामा एक चम्ची जति त गुनै खिचिन्छ यो नङमा टाँसिएको, त्यसको जिउैभरि सुँगुरको गुनैको टाँसेको हुन्छ अपुङ्गो जस्तो भएर। यस्तो दुःख गरेर तिमीहरूलाई म सुखमा राख्नु खोज्छु, तिमीहरू भन्छ खालि मलाई उल्टो उल्टो खेलाउने काम गर्छौ होइन। तिम्रो पहिले चाहिँ के युट्युब च्यानललाई पुरा आफ्नो च्यानल पुरा भाइरल बनाएको हेर्नु चाहँदैनौ। खोइ कुरा बुझेको सासूको छोरी तिमीले, आम्मा झन् जीवन साथी भनौ, पुरा दुःख सुखमा हरेक पाइलामा साथ दिन्छु भनौ, हरेक पाइलामा साथको साथमा उल्टै लात दिने खालको मात्रै कुरा गर्छ। जहिले पनि तिमी मलाई त्यो राम्रो शुभ कार्यमा कहिले पनि साथ नदिने भयो तिमीले। के लाटाकाँडा साथीहरू पनि आँखा झिमिक नगरिकन मेरो भिडियो मात्रै हेरिराख्नुहुन्छ, हेरि मात्रै राख्नुहुन्छ। मेरो युट्युब च्यानल गएर सब्सक्राइब पनि गरिदिनु पर्दैन? मेरो युट्युब च्यानलमा गएर @SusanKirati7419मा गएर सब्सक्राइब गरिहाल्नु त मेरो लाटाकाँडा साथीहरू, फुरुक्कन गएर। सासूको छोरी तिमी त नरिसाउ, तिमीलाई यति भन्दा यस्तो रिस उठ्छ होइन। छोरी मान्छेको त यही हो क्या बानी बेहोरा चाहिँ। उनीहरूलाई चाहिँ उनीहरूले गरेको गल्ती चाहिँ हामीले उनीहरूको एक मुस्कानमा हामी सिनिक्क फिदा हुनुपर्छ। हाम्रो चाहिँ सानो गल्ती भएर ठुस्केर सन्केर बिच्केर आमामा 17-18 दिन त डिभोर्सै होला जस्तो हुन्छ हौ।